ओके, अनि answer writing strategy is really important in TU. टियुले चाहिँ वेल स्ट्रक्चर्ड आन्सर एक्सपेक्ट गर्छ। Is that true, Aakriti?
Yeah, it's true.
So हजुरको चाहिँ एकदमै राम्रो जिपिए छ, you have scored really well. How you used to structure your answer?
यस्तो छ, तपाईँले भने जस्तै टियुमा चाहिँ एउटा वेल स्ट्रक्चर्ड एन्सर नेसेसरी हुन्छ। त्यसको लागि चाहिँ बेसिकली इन्ट्रोडक्सन, बडी र कन्क्लुजन चाहिँ तिनवटा पार्ट त हुनैपर्छ। अब इन्ट्रोडक्सन सुरु गर्दाखेरि चाहिँ डिपेन्ड्स कस्तो खालको क्वेसन छ। अब थियरी छ भनेपछि चाहिँ त्यो थियरी कसले प्रोपाउन्ड गरेको र कुन इयरमा प्रोपाउन्ड गरेको देखिबाट सुरु गरेर चाहिँ त्यो थियरीको मेन कन्सेप्ट के हो र त्यो कन्सेप्ट चाहिँ हामीलाई सोधिएको क्वेसनमा कसरी रेलेभेन्ट छ भन्ने कुराबाट सुरु गरेर इन्ट्रोडक्सन बनाउने। अनि then बडीमा चाहिँ अब यस्तो छ, मैले लेखेकै एन्सर राइटिङ स्ट्राटेजी चाहिँ ठिक हो, एउटा स्ट्यान्डर्ड फर्मेट हो भन्ने चाहिँ होइन। सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट कुरा वर्क गर्न सक्छ। For me, what worked was introduction भयो, बडी चाहिँ I segregated that in bullet forms. अब अगेन क्वेसनमा पनि डिपेन्ड गर्छ कस्तो खालको क्वेसन छ। बडीमा चाहिँ बुलेट पोइन्टमा टपिक लेखेर छोटो एक्सप्लेनेसन, टपिक लेखेर छोटो एक्सप्लेनेसन गरेर चाहिँ बडीलाई पनि त्यसरी सेपरेट गऱ्यो भनेपछि चाहिँ टिचरहरूलाई पनि हेर्दाखेरि झ्याप्प एन्सरमा आँखा जान्छ कि। एउटा लामो बल्की प्याराग्राफ गराउनुभन्दा चाहिँ सेग्रिगेट गर्नु is important. अनि प्याराग्राफमै लेख्नुहुन्छ भने पनि ठिक छ, प्याराग्राफलाई चाहिँ छोटो छोटो प्याराग्राफ गराएर चाहिँ छुट्याउनुहोस्। त्यो गर्दाखेरि चाहिँ प्रोफेसरहरूलाई पनि यति लामो एन्सर चाहिँ के लेख्या भनेर पढ्न चाहिँ झ्याउ लाग्दैन। अनि कन्क्लुजन चाहिँ लेख्नै पर्छ। राम्रो ग्रेड ल्याउनुको लागि कन्क्लुजन is very important. अनि त्यहाँ चाहिँ हजुरले सबै एन्सरलाई समराइज गर्नेदेखि लिएर आफ्नो ओपिनियन राख्ने। अब ओपिनियन अगेन सबै क्वेसनमा नेसेसरी नहुन सक्छ, depending upon the question conclusion पनि स्ट्रक्चर गर्ने।